नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज फेरि म तपाईहरू सामु आइपुगेको छु एउटा भिडियोलाई लिएर। आँपको अचार कसरी बनाउने भन्ने कुराहरू छ र गाउँघरमा अनि भन्ने बेलामा सामान हुँदैन हैन, कति घरमा मिक्सर हुँदैन, अनि त्यो नभएको कारणले पनि हामीले यी कामहरू गर्न चाहिँ रोकिराखेको हुन्छ। तपाईहरूमा आज एकदम सजिलो तरिकाले आँपको अचार कसरी बनाउने भन्ने कुराहरू अनि वर्षौंसम्म कसरी टिकाउने भन्ने विषयमा लिएर आएको छु र यो तरिकाले बनाएर तपाईहरूले वर्षौं दिनसम्म तपाईले राख्न सक्नुहुन्छ, राखेर खान सक्नुहुन्छ। हस् त आजको भिडियोलाई हामी सुरु गर्नेछौँ।
र मैले अचार बनाउनको लागि 5 केजी आँप लिएको छु र यो आँपलाई हामी यो तरिकाले काट्नेछौँ। हजुरहरूको चोइसले हजुरहरू पनि आफ्नो तरिकाले काट्न सक्नुहुन्छ, आफ्नो आफ्नो चोइसले। र मैले चाहिँ एउटाको 4 भाग पारेर फेरि त्यसलाई बिचमा पारेर 8 भाग पारेँ है। अनि यो सेप चाहिँ ठिक्क रहन्छ, धेरै ठुलो हुँदैन। हजुरहरूले पनि यसरी नै काट्न सक्नुहुन्छ। गाउँघरमा अचार बनाउने एकदम सजिलो तरिका छ। र यो मेरो चपिङ बोर्ड चाहिँ पुरानो भएर कालो देखिएको छ। अब मैले काटिसकेको छु र मैले बेसार अनि नुन तयार पारेको छु र यसमा मैले नुन लगाएँ, 2-3 चम्चा म नुन लगाउने छु। अब म यसमा बेसार पनि लगाउने छु 3-4 चम्चा, किनकि आँप अलिक धेरै भएको कारणले गर्दा। र यसलाई मैले मजासँग मल्ने छु। अनि हजुरहरूले ग्लोभ्स पन्जा लगाएर गर्न सक्नुहुन्छ, किनकि मैले चाहिँ अब गाउँघरमा भन्ने बित्तिकै त्यस्तो सामानहरू पाइँदैन, अनि बजारबाट किनेर ल्याउनु नै बिर्सेछु। मैले चाहिँ प्लास्टिक लगाएँ र एकदमै राम्रोसँग यो नुन र बेसार चाहिँ लाग्नुपर्ने हुन्छ चाना चानामा। अब चानामा मजाले लागिसकेको छ। अब यसलाई हामी बाल्टिनमा लगाउनेछौँ आजको लागि। ल, बाल्टिन भरि भएको छ। हामी यसलाई अब ढाकेर राख्नेछौँ थालले 6 घन्टा जति। ल, 6 घन्टा भइसकेको छ। म यसलाई अब सुकाउनको लागि निकाल्नेछु र यसलाई अब हामी घाममा सुकाउनेछौँ। यसमा पानी धेरै निस्केको हुन्छ। पानी हजुरहरूले तल देख्न सक्नुहुन्छ अनि एकदमै धेरै पानी चाहिँ हामीले देखिराखेका छौँ। यो आँपको अचार के भन्छ, आँपको चानाबाट निस्किएको पानी। हामी यो पानीलाई फ्याल्नेछौँ। अब यसरी पानी फ्याँक्नु पर्दछ। र मैले आँप सुकाउनको लागि तयारी भइसकेको छ। सुकाएर राखेको आँप अब सुकिसकेको छ। अब किनकि मैले चाहिँ 2 दिन सुकाएँ, तपाईँहरूले 5-6 घन्टा सुकाउन सक्नुहुन्छ राम्रोसँग घाम लाग्यो भने। र मैले चाहिँ मसलाको लागि अब तयार गर्दैछु तोरी अलिकति र अहिले धनियाँ, त्यसै गरी अब मैले जिरा लिनेछु। जिरालाई त्यसै गरी मैले थोरै सोप लगाएँ। मैले 1 लिटर तेल लिएको छु, तर म 1 लिटर युज गर्दिनँ।
त्यसै गरी मैले खोर्सानी लगाएँ, सुकेको खोर्सानी र कालो जिरा। यति मसला भएपछि हाम्रो अचारको लागि मैले यसलाई भुट्नको लागि मैले तोरी लगाएँ चुलोमा। हजुरहरूले रायोको दाना नि लगाउन सक्नुहुन्छ। र यो भइसकेको छ, हजुरले भुट्दा भुट्दै बास्ना आउँछ। त्यसै गरी मैले फेरि फ्राई प्यान बसालेँ र यसमा अघि ठिक पारेको मसलाहरू हामी एकैचोटि यसलाई भुट्नको निम्ति यहाँ राख्नेछौँ प्यानमा। अब यसलाई राम्रोसँग हामी भुट्नेछौँ। ल भइसकेको छ साथीहरू, एकदमै यो अब ब्राउन कलरको हुनुपर्दछ, ब्राउन भइसकेको छ। र त्यसै गरी फ्राई प्यान फेरि राखेँ र मैले यो कालो जिरालाई लगाएँ। कालो जिरालाई पनि हजुरले भुट्न सक्नुहुन्छ। यसलाई राम्रोसँग चलाउनुहोस्, डढेको थाहा हुँदैन, हजुरको बास्ना आउँदछ र पाक्यो भने थाहा हुन्छ हामीलाई। राम्रोसँग चलाएर भुट्नुहोस्, फेरि अचार तितो हुन सक्छ। र यो पनि भइसकेको छ र हाम्रो अर्ग्यानिक मिक्सर तयार भइसकेको छ। यो मिक्सर चाहिँ गाउँघरमा एकदमै महत्त्वपूर्ण हुन्छ है साथीहरू। अनि यो मिक्सरमा हामी यो सिलौटोमा मजाले पिस्नेछौँ। पहिला हामी यो जिरा, धनियाँ, सोप, त्यसै गरी यो कालो जिरा, त्यसै गरी खोर्सानीलाई हामी पिस्नेछौँ मजासँग। यसलाई राम्रोसँग पिस्नेछौँ। ल हेर्नुहोस्, मजाले मिक्सरमा जस्तै गरी पिसिन्छ एकदम राम्रोसँग। ल मैले पिसिसकेको छु यो मसला। अब यसलाई म तोरी पिस्नेछु यो सिलौटामा। तोरीलाई पनि हजुरहरूले राम्रोसँग पिस्नुहुन्छ सक्नुहुन्छ। साइडबाट यसरी राम्रोसँग मेलो लाएर पिस्नु भने एकदम मिक्सरमा जस्तै राम्रोसँग पिसिन्छ। ल हेर्नुहोस् साथीहरू, यो तरिकाले हामीले गाउँघरमा मिठो अचार बनाउन सकिन्छ। ल मैले पिसिसक्नै लागेँ। यो तरिकाले हजुरहरूले राम्रोसँग पिस्नुभयो भने एकदमै राम्रोसँग मिक्सरमा जस्तै पिसिन्छ। ल मैले तोरी पनि पिसिसकेँ। अब हामी अचार बनाउनपट्टि लाग्नेछौँ। एकदम मैदा भएको छ र अब हामीले डेक्ची तयार गरेका छौँ। यो डेक्चीमा बनाउनेछौँ। बाटा भयो भने एकदमै राम्रो हुन्छ झन् बाटामा हजुरहरूले। र म तयार भइसकेँ प्लास्टिकको पन्जा लगाएर। र एकदमै भाँडा सफासँग हुनुपर्छ। यो भाँडामा पानी रहनु हुँदैन, एकदमै के भन्छ चिसो चाहिँ हुनै हुँदैन। तताएर पुछेर हैन कसरी हुन्छ हामीले सफा बनाउनु पर्दछ। हुन्छ, मैले सुकेको आँपलाई डेक्चीमा राखेँ। हजुरहरूले पहिला तेल लगाएर मसलालाई घोलेर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ पहिला चाना लगाएँ यो सुकाएर राखेको। अनि यो चाना धेरै सुक्न पनि हुँदैन, मजाले घाम लाग्यो भने 6-7 घन्टा एक दिन सुकाउँदा पनि हुन्छ। र मैले चाहिँ पानी परेको कारणले गर्दाखेरि, घामै नलागेको कारणले गर्दा 2 दिन सुकाएँ। र यसलाई मैले पिसेको त्यो मसला लगाएँ, तोरीको, पहिला तोरीको लगाएँ, पिसेको तोरीलाई लगाएँ। हजुरहरूले रायोको दाना नै पिसेर लगाउन सक्नुहुन्छ। र मैले त्यही सोप अनि त्यस पछाडि खुर्सानी, जिरा मसला, धनियाँलाई लगाएँ। यो चाहिँ अलिक धेरै थियो, मैले सबै लगाइनँ। र अब हामी यसमा नुन लगाउनेछौँ आवश्यकता अनुसार। तपाईहरुले पछि पनि लगाउन सक्नुहुन्छ चाखेर, किनकि मैले चानामा नुन लगाएको थिएँ। अब यसमा हामी तेल लगाउनेछौँ।
तेल लगाएर मजासँग फिट्नु पर्दछ। मैले खोर्सानी पनि तयार गरेको छु, हरियो खोर्सानी सुकाएर, र मैले खोर्सानी पनि लगाएँ। हजुरहरूले लगाउन पनि सक्नुहुन्छ र खोर्सानी नलगाउँदा पनि हुन्छ। र मैले तेल आवश्यकता अनुसार त्यो मोल्नको लागि लगाएँ। र अब यसलाई हामी मजाले मोल्नेछौँ दुई हात लगाएर, र अरू केही चम्चाहरूको सहायताले नि हजुरले मोल्न सक्नुहुन्छ है। भरिसके हातले चाहिँ हामीले छुनु हुँदैन, हातमा किटाणु हुन्छ, त्यही भएर अचार धेरै लामो समय बस्दैन। र यसरी बनाइसकेपछि अचार चाहिँ 6 महिना वर्ष दिनपछि पनि खान सजिलो हुन्छ। र मैले तेल लगाएँ आवश्यकता अनुसार। र यसलाई एकदम राम्रोसँग मोल्नु पर्दछ। ल, मैले मलिसकेँ राम्रोसँग। अब हामी एउटा डब्बा लिनेछौँ। यो डब्बा चाहिँ बिरको एकदम ढक्कन राम्रो कसिनु पर्दछ र यो डब्बामा हामी यो अचारलाई टक्क राख्नेछौँ। यो तरिकाले मैले भरिसकेँ र यसमा हामी माथिबाट तेल पनि लगाउनेछौँ।
नमस्ते सबैजनालाई, यो भिडियो पुरा हेरिदिनु भएकोमा अनि हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिन नभुल्नुहोला। र यसरी अचार बनाउनु भयो भने धेरै लामो समयसम्म टिक्नेछ र हजुरहरूले स्वादिलो अचार खान सक्नुहुनेछ। हुन्छ, आजलाई हामी छुट्नेछौँ। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। हस् त, धन्यवाद, नमस्ते।